न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहको सारमा गृहमन्त्री सुदन गुरुङको रफ्तारको स्पिड मिलेको छ अनि रिदम पनि मिलेको छ। गृहमन्त्री सुदन गुरुङले रफ्तार लिएका छन्। मर्निङ सोज the day अर्थात् बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तै अहिले सुदन गुरुङको ड्युटी यस्तो बनेको छ कि उनले सामाजिक सञ्जाल फेसबुकमा गुड मर्निङ लेख्ने बित्तिकै यो बुझ्नुपर्ने भएको छ कि आज कोही न कोही पक्राउ पर्यो। गृहमन्त्रीको शपथ खाएर पदभार ग्रहण गरेको 24 घण्टा नबित्दै विभिन्न अभियोगमा भिभिआइपी र भिआइपी नेतादेखि उच्च तहका कर्मचारी र बिचौलिया व्यापारीसम्म धमाधम पक्राउ गरिरहेका छन्। यी सबै विषयलाई मध्यनजर गर्दै सरकारले सशस्त्र प्रहरीदेखि जङ्गी अड्डासम्मलाई हाई अलर्टमा राखेको छ। बालेन सरकार बन्ने केही दिनदेखि भ्रष्ट बिचौलिया र घुसखोरीहरूको भागाभाग नै चलिरहेको छ। यसरी तहल्का पिट्ने गरी गृहको नेतृत्व गरिरहेका छन् गृहमन्त्री सुदन गुरुङले। एकातर्फ नेता, बिचौलिया, व्यापारी र भ्रष्टाचारी घुसखोरीहरू धमाधम कानुनी दायरामा आउँदै गर्दा धेरैलाई खुसी लागेको छ। केहीले कारवाही गर्न अलि हतारो भयो कि भनेर भनिरहेका छन्। जे होस्, सबै चित्त बुझाउन सबैको सकिँदैन। जे हुन्छ राम्रैका लागि हुन्छ, सबैलाई कानुनी कटघरामा उभ्याउनै पर्ने हुन्छ। यसरी नेताहरू पक्राउ परिरहँदा आम जनमानसमा भने उत्साह छाएको छ। गृह मन्त्रालयको निर्देशनमा अहिले बिचौलियाहरूको अड्डा अड्डामा छापा हानेर नामुद बिचौलियाहरू पक्राउ परिरहेका छन्। तर कङ्ग्रेसीहरू भने सुदन गुरुङले ऐन कानुनलाई मिचेर अगाडि बढेको बताइरहेका छन्। सुरुमा यो हेर्नुहोस्।
जनमानस र नागरिक तहमा समेत एक खालको त्रासदी जस्तो सिर्जना भएको छ। यो बहुदलीय व्यवस्था हो, बहुलवादी विचारहरू यो राजनीतिक प्रणालीमा स्थापित छन्। निर्वाचन हुन्छ, कोही जित्छ कोही पराजित हुन्छ। जितेको र पराजित भएको दुवै पक्षले मिलेर देशलाई अगाडि बढाउने हो, देशको गतिलाई अगाडि बढाउने हो भन्ने सन्दर्भमा हामी बडो सचेत छौँ। त्यसैले पार्टीको आन्तरिक राजनीतिलाई पनि यसलाई एउटा सद्भाव, सहिष्णुता, मेलमिलाप र एकताको दिशामा लिएर जाने। राष्ट्रिय राजनीतिमा पनि द्वन्द्व, वैमनस्यता, प्रतिशोध होइन। राष्ट्रिय राजनीतिमा पनि एकता, मेलमिलाप, सद्भाव र प्रतिस्पर्धा नै गर्ने सन्दर्भमा स्वस्थ प्रतिस्पर्धाको वातावरणलाई कसरी अगाडि लिएर जाने। अहिले नयाँ दलका नयाँ साथीहरू बहुमतका साथ संसदमा हुनुहुन्छ, सरकार पनि गठन भएको छ। ती साथीहरूले पनि, ती पार्टीले पनि देशलाई सही गति दिनुहोस्, गन्तव्य दिनुहोस्। देशमा जुन खालको हार्दिकता निर्माण गर्नुपर्नेछ, मेलमिलाप निर्माण गर्नुपर्नेछ, सबै मिलेर यो देश बनाउनु पर्नेछ, देशलाई रूपान्तरण गर्नुपर्नेछ, सुधारको दिशामा र समृद्धिको दिशामा लिएर जानुपर्नेछ। यी विषय पनि हामी सबैका छलफलका विषय हो। हामी जुन जुन थलोमा जहाँ जहाँ भेला हुन्छौँ त्यो थलोबाट यी विषयहरूलाई, यी विचारहरूलाई अगाडि लिएर जाने, नागरिक तहमा पनि लिएर जाने, नागरिक तहमा पनि एउटा विश्वास जगाउने, देश निर्माणको, देशमा रूपान्तरणको, सुधारको, समृद्धिको बाटो पक्रिने दिशामा चाहिँ हाम्रा सबै खालका छलफलहरू केन्द्रित गर्नुपर्छ भन्ने आशयले हामी यो भेलामा उपस्थित छौँ।
दर्शकवृन्द, यति मात्रै होइन, गृहमन्त्री सुदन गुरुङले प्रहरीको वर्दी फेर्नेदेखि फेरिने प्रति स्वदेशमै उत्पादन गर्ने र त्यो पनि सहरमा होइन गाउँमा उत्पादन गर्ने भन्दै प्रहरी हेडक्वार्टरमा दिएको भाषण अहिले चर्चामा छ। हुन त विगतका गृहमन्त्रीहरूले पनि प्रहरीको दुःख र पीडा नबुझेका होइनन्, उनीहरूले पनि आश्वासन मात्रै दिएका थिए, तर प्रहरीको पीडाको मोचन भने अहिलेसम्म भएन। के अब गृहमन्त्री सुदन गुरुङले प्रहरीका यी सारा समस्या समाधान गर्न सक्लान् भन्ने प्रश्न पनि उठिरहेको छ। गृहमन्त्री सुदन गुरुङले भने जस्तै अहिले प्रहरीलाई टेक्नोलोजीमा अपग्रेड गराउनै पर्ने अवस्था छ। भोको पेट, फाटेको वर्दी र च्यातिएको जुत्ता लगाएर भिड नियन्त्रण गर्न पुगेको प्रहरीले कसरी आफ्नो क्षमता देखाउन सक्ला र?
हिजो सुदन गुरुङले नेतृत्व गरेको जेनजी आन्दोलनका क्रममा धेरै प्रहरीहरूका वर्दी जलेका छन्, धेरै प्रहरीहरूका चौकी जलेका छन्, कार्यालयहरू खरानी बनेका छन्। अब गृहमन्त्री सुदन गुरुङले आश्वासन मात्रै होइन, ती कार्यालयहरू बनाउने र प्रहरीलाई नागरिकको सेवामा समर्पित गराउनु पर्ने पहिलो चुनौती छ आत्मबल बढाएर। यसअघि आन्दोलन नियन्त्रणमा जाँदा प्रहरीहरू निहत्था जानुपर्ने र प्रदर्शनकारीबाटै असुरक्षित महसुस गर्नुपर्ने अवस्थाको सङ्केत गर्दै उनले अब नेपाल प्रहरी निहत्था भिडमा जानु नपर्ने र प्रविधि मैत्री नै सुरक्षा व्यवस्थापन गरिने प्रतिबद्धता जनाए। प्रहरी सङ्गठनभित्रका समस्या समाधान गर्दै यसलाई नयाँ मोडलको रूपमा प्रहरीमा परिणत गर्ने उनको लक्ष्य छ। उनको यो भनाइ पनि हेर्नुहोस्।
तपाईँहरू निर्धक्क भएर आफ्नो ड्युटी निभाउनु होला, कसैको प्रेसर फिल नगर्नुहोस्। I think this is for the first time in the history of Nepal जहाँ तपाईँलाई पोलिटिकल प्रेसर हुँदैन। मैले हाम्रो चिफ साहबलाई पनि कुनै प्रेसर दिएको छुइनँ, मैले कुनै अफिसरलाई प्रेसर दिएको छुइनँ। तपाईँले आफ्नो पालना गर्नुपर्ने कर्तव्य निभाउनु होला मात्रै भनेर हामीले निर्देशन मात्र दिएका छौँ।
हो, गृहमन्त्री सुदन गुरुङले भने जस्तै गृहमन्त्रीको रफ्तारमा एकान्त कुनाको यातायात कार्यालयमा छापा हान्दा केही बिचौलियाहरू पक्राउ परे। त्यस्तै स्वयम्भूको यातायात व्यवस्था कार्यालयमा छापा मार्दा थुप्रै बिचौलियाहरू प्रहरी खोरमा पुगे। विगतका गृहमन्त्रीहरूले पनि सुरु सुरुमा यसै गरी काम गर्थे। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा यसै गरी बिचौलियाहरूको अड्डा अड्डामा छापा हानेका थिए र सातो गएको थियो उनीहरूको। अहिले सुदन गुरुङ गृहमन्त्री बन्दा पनि बिचौलियाहरूको भागा भाग नै चलिरहेको छ। तर यो क्षणिक र सामान्य स्टन्ट मात्रै नहोस्, गृहमन्त्रीको यो रफ्तार निरन्तर चलिरहोस् जुन दिनसम्म उनी पदमा आसीन रहन्छन्। प्रहरी प्रशासनमा दबाव बढाउँदै लगेका गृहमन्त्री सुदन गुरुङले राजनीतिक वृत्तदेखि बिचौलिया र माफियाहरूको अड्डामा खैला बैला मचाएका छन्। सुदन गुरुङ गृहमन्त्री बनेदेखि यता झन्डै दर्जन भिआइपी र भिभिआइपी नेता, कर्मचारी र व्यापारीहरू पक्राउ परिसके। गृहमन्त्री सुदन गुरुङले यही रफ्तार पक्रिए काम गरे भने अबका केही महिनामै भ्रष्टाचारी, घुसखोरी, माफिया र बिचौलियाहरूको सफाई हुने देखिन्छ। केपी ओली पक्राउ परिरहेका बेला सडक तताउने जिम्मा महेश बस्नेतलाई मिलेको छ, तर गृहमन्त्री सुदन गुरुङ महेश बस्नेतको टाउको दुखाइ बनेका छन्। उनी विरुद्ध परेको भ्रूण हत्या र बलात्कार मुद्दा तामेलीमै रहेका कारण उनी विरुद्ध पक्राउ पुर्जी जारी भएन। यदि पक्राउ पुर्जी जारी भएको हुन्थ्यो भने यतिखेर महेश बस्नेत पनि प्रहरी खोरमा पुगिसकेका हुने थिए। यिनै समसामयिक विषयमा संवाद गर्न पूर्व प्रहरी डीआईजी हेमन्त मल्ल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब अहिले जुन गृहमन्त्रीको रफ्तार र प्रहरीसँगको ट्युनिङ मिलेकै कारण यो भिभिआइपी र भिआइपीहरू पक्राउ परिरहेका छन्, यसो भन्दा अन्यथा नहोला होइन?
हो, होइन, यसमा दुई तिनवटा कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। अहिलेको सरकारको जुन काम गर्ने मोटिभहरू देखिरहेको छ, मोटिभहरू चाहिँ पोजिटिभ होला, एउटा कुरा भयो त्यो, होइन।
हो,
तर काम गर्ने सिलसिलामा के हुन्छ भनेपछि विधि, प्रक्रिया, ऐन, नियमहरू हुन्छ। त्यसले गर्दा त्यो फलो गर्दाखेरि अलिकति हतार चाहिँ गर्नु हुँदैन, होइन। र त्यसमा चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ। र गृहमन्त्रीले जहिले पनि के हो भनेपछि तपाईँको गृहमन्त्री प्रहरीको भूमिकामा चाहिँ देखिनु हुँदैन। योभन्दा पहिला पनि पटक पटक विवाद भएको कारण पनि त्यही हो। र गृहमन्त्रीले सकेसम्म आफ्नो उपस्थिति प्रहरीको पछाडि बसेर म पछाडि छु है भन्ने किसिमको दिनुपर्छ। त्यस्तो भएन भनेपछि भोलिको दिन यो त्यसले चाहिँ राम्रो सन्देश चाहिँ जाँदैन।
जस्तो अहिले अब गृहमन्त्रीले बिहान उठेर गुड मर्निङ भन्ने बित्तिकै चाहिँ सामाजिक सञ्जाल फेसबुकमा गुड मर्निङ लेख्ने बित्तिकै चाहिँ आज कोही न कोही पक्राउ पर्यो भनेर बुझ्नुपर्ने अवस्था आएको छ। यो यसलाई कसरी लिने हामीले?
फेरि यसलाई पोजिटिभली लिनुहुन्न। एउटा के हुन्छ भनेपछि कानुन कार्यान्वयनका या न्याय निरूपणका आफ्ना प्रक्रियाहरू पनि हुन्छन्, होइन। अब पब्लिकले अपेक्षा गरेका के हुन् भनेपछि करप्सन लगायतका कुराहरूमा प्रहरीले धेरै प्रारम्भिक अनुसन्धानहरू पनि गरेको छ, जुन राजनीतिक कारणले कति अनुसन्धानहरू रोकेछन्। त्यसले चाहिँ एक किसिमको क्यारी ओभर गर्ने भन्ने एउटा कुरा भयो, होइन। र यदि कुनै मान्छे पक्राउ गरिरहेको छ या मैले भनेर पक्राउ गरेँ या मैले बयान गर्न भने या चाहिँ फलाना मान्छेलाई चाहिँ छोडिदिन भने, यदि यस्तो मेसेजहरू या तपाईँको सोसियल मिडियाबाट यस्तो कुराहरू बाहिर आउन थाल्यो भने यसले चाहिँ सन्देश राम्रो दिँदैन। किनकि यदि कानुन कार्यान्वयन भएको हो, यदि पक्राउ गरेको हो या पक्राउ पछि पनि कुन कानुन कार्यान्वयनलाई कसरी अगाडि बढिरहेछ त्यसको बारेमा जानकारी दिने गृह मन्त्रालय हो जस्तो के भन्छ गृहमन्त्रीले होइन कि प्रहरीले विज्ञप्ति जारी गर्ने या प्रहरीको प्रवक्ता छ नि या हरेक निकायको आफ्नो प्रवक्ता छन् प्रहरीभित्र पनि, उनीहरूले जानकारी गराउने हो।
हो
भएन भने अब किनकि अस्तिको पनि मेरो चाहिँ रिजर्भेसन थियो, अब्जेक्सन थियो, जुन तपाईँको खड्का मन्त्री पक्राउ परेपछि मनी लन्ड्रिङमा पक्राउ गरेर कारवाही गरेको भन्ने जुन कुरा बाहिर आयो नि, र प्यारलली गृहमन्त्रीज्यूले पनि होइन उहाँको घरमा जुन रकम फेला परेको थियो त्यसले गर्दा हामी पक्राउ परे भन्ने दुईवटा कन्फ्लिक्टिङ कुराहरू आए कि।
हो हो।
किनकि त्यो अनुसन्धान भनेको तपाईँको प्रहरीले प्रारम्भिक अनुसन्धान गरेर अब यो फाइनल इन्भेस्टिगेसनमा अगाडि बढेको हो नि त, खालि त्यो त्यसले गर्दा के हुन्छ एउटै उसमा दुईवटा या दुई थरीका यो मिडिया म्यानेजमेन्ट गर्दाखेरि यसले चाहिँ शङ्का उपशङ्का बढी जन्माउँछ।
अब जुन अहिले सरकारले एउटा सक्रियता देखाइराखेको छ, बिचौलिया, भ्रष्टाचारी र यो विभिन्न समयमा चाहिँ कानुनी छुटकारा पाएका मान्छेहरूलाई चाहिँ समात्ने चाहिँ अभियानमै छ अहिले। यो जुन विगतका सरकारहरूले नसमातेका र उनीहरूको राडारमा नपरेका व्यक्तिहरू पनि अहिलेको सरकारको राडारभित्र परेका छन् र अनुसन्धानको दायरामा आएका छन्। यसलाई अब यो सरकारले निर्मूल पार्न सक्ला?
होइन सकिन्छ, गाह्रो हुँदैन। यो मैले तपाईँलाई अघि पनि भने नि, धेरै जस्ता प्रारम्भिक अनुसन्धान भएर एक चरणमा पुगिसकेका अवस्थाका हुन् धेरै जस्ता अनुसन्धानहरू होइन, किनकि रोकिएका जस्तै दीपक भट्टको पनि तपाईँलाई थाहा होला, राष्ट्र ब्याङ्ककै हो, राष्ट्र ब्याङ्कले पठाएर मनी लन्ड्रिङले एक तहको इन्भेस्टिगेसन गरिरहेको तर बिचमा रोकाइएका या धेरै इन्भेस्टिगेसन्सहरू छन् जुन के भन्छ राजनीतिक दबाव प्रभावमा रोकिएर कति मुद्दाहरू तपाईँलाई थाहा होला अदालतमा गएर पनि पुगिरहेका छन्, कति कुरा तपाईँको अगाडि नै बढेका छैनन्।
त्यसपछि रोकिएका हो, आज मात्रै उसको त्यो भएको छ।
यी कुराहरू बढ्नु भनेको यसले पोजिटिभ मेसेज चाहिँ दिन्छ सरकारको लागि।
जस्तो दीपक भट्ट त अहिले जुन यसभन्दा अगाडि चाहिँ सरकारै परिवर्तन गर्न सक्ने क्षमताको मान्छे र त्यो खालको एउटा चाहिँ बिचौलिया भनेर चाहिँ चिनिएको थियो नि। अब अहिले उसलाई चाहिँ कालो सूचीमा राखेर राहदानी रोका गरेरै अनुसन्धानमा ल्याउँदाखेरि फेरि अब उसको अनुसन्धान विगतमा जसरी रोकिएको थियो अब फेरि त्यसरी रोकिने सम्भावना चाहिँ छ कि छैन यसपटक?
होइन आशा गरौँ, हामीले आशा गर्ने हो होइन, किनकि बिचौलियाहरूको प्रब्लम के हुन्छ भनेपछि हरेकसँग उनीहरूको सम्बन्ध हुन्छ, सम्पर्क हुन्छ र उनीको हैसियत भनेको त, उनको हैसियत भनेको त सरकार परिवर्तन गर्ने र इभन मन्त्रीसम्म बनाउने तहका हुने त देशको नीति नियम ऐनसम्म बनाइदिने खालका ब्रोकरहरू हुन् के। त्यसले गर्दा उनको दबाव प्रभाव हामीले हेर्ने भने हरेक तहमा हरेक उसमा देखिन्छ र अहिलेको सरकार जोगिनुपर्छ, किनकि सबैले नजिकबाट हेरिरहेका छन्। सबले अहिले आशा भनेकै अहिलेको सरकारसँग यही हो नि त, करप्सनका यस्तै इस्युजहरूमा हानुन् भनेर हामीले आशा मात्रै गर्ने हो, हेर्दै जाउँ अगाडि के हुन्छ।
जुन अब भिआइपी नेताहरू पक्राउ पर्दै जाँदाखेरि अब धेरै नेताहरू पक्राउ पर्ने र धेरै पूर्व कर्मचारीहरू पनि छानबिनको दायरामा आउने यो अवस्था हुँदै गर्दाखेरि अब जेल जानेहरूको त लर्को लाग्ने भयो नि, होइन?
होइन ब्ल्याङ्केट अप्रोच चाहिँ गरिदिनु हुँदैन। तपाईँले भन्नुभयो नि अहिले कुरा के आइरहेछ भनेपछि यो 47 सालदेखि या 46 सालदेखि 48 सालदेखि या कुन सालदेखि करिब करिब सबै उच्च तहका अधिकारीको छानबिन गर्ने एउटा के हुन्छ भनेपछि इन्भेस्टिगेसन भनेको तपाईँको टार्गेटेड गरिन्छ कि, किनकि राजाको टाइममा पनि तपाईँले थाहा होला शाही आयोग बनाइएको थियो, जबकि करप्सन छानबिन गर्नको लागि त अहिले पनि छ नि त अख्तियार होइन, त्यसलाई फङ्सनल गर्ने र टार्गेटेड इन्भेस्टिगेसन गर्दाखेरि पनि हुन्छ जस्तो लाग्छ मलाई।
हो।
किनकि अख्तियारमा पनि धेरै मुद्दाहरू छन् जुन कि अख्तियारले एक तहसम्म बढाइसकेको तर विभिन्न दबाव प्रभावमा रोकिएका प्रहरी पनि छन्, ठाउँ ठाउँमा छन्। अहिले टार्गेटेड इन्भेस्टिगेसन गर्दा हुन्छ। यदि तपाईँ ब्ल्याङ्केट अप्रोचमा जानुभयो भने हजारौँलाई तपाईँले टार्गेट गर्यो भने तपाईँ इन्भेस्टिगेसनमा कहीँ पनि पुग्न सक्नुहुन्न फेरि।
अब त्यो हुँदै गर्दाखेरि जस्तो अब 46 सालदेखि अहिले जुन अहिलेको अवस्थासम्मको जुन उच्च पदस्थ र नेताहरूको त्यति बेलाको सम्पत्ति छानबिन गर्ने भनिएको छ, अब छानबिन गर्ने त प्रहरीले नै हो, फेरि अनुसन्धान गर्ने। अब त्यति बेलादेखि अहिलेसम्मको यो सम्पत्ति छानबिन गर्नको लागि चाहिँ जस्तो सम्पत्ति शुद्धिकरणले त्यसको भूमिका निर्वाह गरे पनि पक्राउ गर्नेदेखि लिएर सारा अनुसन्धानमा प्रहरी नै लाग्ने हुँदाखेरि कतिको असहज छ र कतिको सहज छ?
होइन मैले भने तपाईँ टार्गेट गऱ्यो भने के हुन्छ, खास गरी करप्सनको हेर्ने भनेको यो अख्तियारले हो होइन, र त्योदेखि बाहेक अरू क्राइमहरूमा इन्भल्भ भएको छ भने प्रहरीले हेर्छ, र मनी लन्ड्रिङमा पनि के छ भनेपछि मनी लन्ड्रिङ डिपार्टमेन्टले पनि हेर्छ र मनी लन्ड्रिङको प्रहरीले पनि हेरिरहेको छ नि त कति इस्युजहरू होइन।
हो हो
र मैले तपाईँलाई अघि भने जस्तै यदि तपाईँ ब्ल्याङ्केट फालेर या जाल फालेर तपाईँ सबैले समात्न खोज्नुहुन्छ भनेपछि त्यो चाहिँ त्यति सहज हुँदैन, किन टुङ्गो पुग्न सकिन्न।
टुङ्गोमा पुग्न सकिँदैन।
फेरि के छ भनेपछि हरेक निकायका आफ्ना डे टु डे काम पनि छन्, डे टु डे प्राथमिकताहरू पनि छन् होइन। र त्यो सँगसँगै के हो भनेपछि थप इन्भेस्टिगेसनहरू पनि गर्नुपर्ने हुन्छ र लिमिटेसन्सहरू पनि छ, रिसोर्सका लिमिटेसन्सहरू छ, त्यो ध्यान दिनुपर्छ। मैले तपाईँलाई भने यो ठुलो सङ्ख्यामा तपाईँ मान्छे यदि खेरेर कारवाही गर्न खोज्नुहुन्छ भने तपाईँ कहीँ पनि पुग्न सक्नुहुन्न, नो वेयर हुन्छ। किनकि अरू देशमा पनि यसका इक्जाम्पलहरू छन्। टार्गेटेड गरौँ, किनकि नेपालमा बदमास को छ, बदमासी कसले गरिरहेको छ, कसैबाट लुकेको छैन कि लुकेकै छैन।
हो हो हो
जुन अहिले पहिलो काम के गर्नु भनेपछि जुन करिब करिब धेरै जस्तो माथि प्राथमिक अनुसन्धान भएको छ, त्यो त कसैबाट लुकेको छैन, धेरैको भएको छ प्राथमिक अनुसन्धान। पहिला यी अनुसन्धान अगाडि बढाउँ र जुन व्यक्ति त्यो रडारमा पनि आउन सकेका थिएन त्यसलाई हामीले टार्गेट गरौँ। अहिले सबैले तपाईँले एकैचोटि अप्रोच, एउटै अप्रोचमा चाहिँ लिएर जान खोज्दाखेरि तपाईँ कहाँ पनि पुग्नुहुन्न। फेरि
हो। अब हामी यो विषय प्रसङ्ग त यसैमा रह्यो कि जस्तो अब प्रहरीहरू अहिले जसरी उनीहरू दङ्गा नियन्त्रण गर्न जाँदाखेरि जुन अवस्थामा प्रहरीहरू पुग्ने गर्छन्, प्रहरीको सेवा सुविधादेखि लिएर सारा कुराहरूमा प्रश्न उठिराखेको छ। उनीहरूलाई पुग्ने पारिश्रमिक छैन, उनीहरूलाई दिने जुन भत्ता छ, उनीहरूलाई दिने जुन सेवा सुविधादेखि लिएर पोसाकदेखि लिएर सारा कुराहरूमा चाहिँ अहिले प्रश्न उठेर अहिले पनि अहिलेका आइजिपी दानबहादुर कार्कीले पनि धान गोदाममा राख्ने पालेको भन्दा अलि राम्रो होस् भनेर लाउने पोसाकलाई इङ्गित गर्नुभएको छ। तपाईँहरू त्यति बेला प्रहरीमा हुँदाखेरि र अहिले के फरक देख्नुहुन्छ? त्यति बेलाको र अहिले मा कति भिन्नता आएको छ?
होइन, भिन्नता आएको छ। यो त्यो बेला र अहिले भिन्नता के हो भनेपछि त्यो बेलाको अवस्था पनि यस्तै हो र झन् अहिले बजेटको हिसाबले प्रहरी साँगुरिँदै गएको छ होइन। किनकि अब हामीहरूको टाइममा मलाई याद छ करिब करिब 87-88% जुन त बजेट आउँथ्यो त्यो तलब रासनको लागि हुन्थ्यो, 12-14% के हुन्थ्यो, 12% जति के हुन्थ्यो भनेपछि अपरेसनल बजेट भन्थ्यो। अपरेसनल होइन कि त्यसबाट तेल हाल्नेदेखि लिएर दुनियाँ कामहरू गरिन्थ्यो। र अहिले प्रहरीको सङ्ख्या बढ्दै जाँदाखेरि बजेट त्यो रेसियोमा बढेको छैन। त्यो नबढ्दाखेरि के भएको छ भनेपछि करिब करिब 92.5% जुन बजेट आउँछ पुलिसको तलब रासनमा जान्छ कि 7.5% मात्रै तपाईँको अपरेसनल भन्छ, त्यो पनि अपरेसनल होइन एक्चुअली।
हो।
र जिम्मेवारी थपिँदै गएको छ, मानवाधिकारका कुराहरू आएका छन्, गर्न नहुने कुरा बढीभन्दा बढी थपिँदै गएको छ र पुलिसले आफ्नो व्यवहार चेन्ज गर्नुपर्ने, प्रविधिमा जानुपर्ने होइन। यी जम्मै कुरा आउँदाखेरि के छ भनेपछि अहिले प्रहरी एकदम दबावमा छ, हरेकतिरबाट दबावमा छ र वर्कलोड पनि बढेको छ, मुद्दाका सङ्ख्या पनि बढेका छन्। तर त्यो रेसियोमा जुन मैले तपाईँलाई अघि डाटा दिएँ नि, बजेट चाहिँ घट्दैछ। र अर्को के छ भनेपछि प्रहरीको कामको फैलावटको तपाईँले कल्पना गर्नै सक्नुहुन्न कि। र बजेट के हुन्छ, सिलिङमा बजेट आउँछ। यो समस्याले गर्दाखेरि त्यसको थिचोमिचोमा बढी परेकोले कमसेकम अहिलेको आइजिपीले त्यो कुरा प्रश्न राख्नु पनि बाहिर, त्यो नै एउटा राम्रो पक्ष भन्छु म त।
अब यो प्रहरीलाई स्मार्ट प्रहरी बनाउने भनिएको छ, उसलाई चाहिँ प्रविधिमा पनि अपग्रेड गराउनु पर्ने होला। जस्तो गृहमन्त्रीले नै भने जस्तो ड्रोनबाट चाहिँ असुल ग्यास फाल्ने, अब सेलबाट चाहिँ होइन कि जुन गनबाट होइन ड्रोनबाटै फाल्ने प्रविधि ल्याउनु। यो ल्याउनको लागि चाहिँ अब प्रहरीहरूलाई के के गर्नु पर्ला? सरकारको अहिलेको बजेट पर्याप्त छ त छैन नि?
छँदै छैन। मैले तपाईँले बजेटको तपाईँले डाटै दिएँ मैले। एउटा के छ भनेपछि सबभन्दा पहिला प्रहरीको बजेटको जुन सिलिङ छ त्यसलाई हटाउनु पर्ने हुन्छ, नम्बर एक कुरा होइन।
हो
र प्रहरीमा सबभन्दा बढी गुनासो अहिले जुन छ तपाईँको प्रहरीको ऐनमा भएका कति व्यवस्थाहरूमा त्यसलाई सुधार गर्नुपर्ने हुन्छ, किनकि ऐनले प्रहरीलाई जिम्मेवारी दिएको छ, अधिकार दिएको छ, तर स्वायत्त रूपमा अधिकार प्रयोग गर्ने अवस्थामा प्रहरी छैन। जस्तै आइजीलाई एसपीसम्मको सर्वका अधिकार दिएछ, तर आइजिपीले सिपाही समेत सर्व गर्दाखेरि सोध्नुपर्ने अवस्था छ, एउटा इक्जाम्पल होइन।
हो
र सबभन्दा बढी गुनासो आउने भनेको तपाईँको करियर डेभलपमेन्टको चाहिँ, करियर डेभलपमेन्टमा प्रमोसनका कुराहरू होलान्, सरुवाका कुराहरू होलान्, यी जम्मै कुरालाई व्यवस्थित गर्न जरुरी छ मैले हेर्छु होइन। र अबको जमाना भनेको तपाईँको प्रविधिको जमाना हो कि प्रविधिमा धेरै विश्व अगाडि बढिरहेको छ, हामी त्योबाट टाढा हुन सक्दैनौँ होइन। त्यसले गर्दा के छ भनेपछि प्रहरीको के छ समस्या, सबभन्दा पहिला प्रहरीलाई सोध्नु पर्यो कि होइन, प्रहरीलाई सोध्नु पर्यो नि त।
हो हो।
र प्रहरीबाट के एक्सपेक्टेसन हो त्यो प्रहरीसँग अपेक्षा फेरि जनताको हो नि त। राजनीतिकले निर्णय गर्नुभन्दा पनि प्रहरी र जनताले सोध्नु पर्यो, उसले कस्तो प्रहरी चाहेको र प्रहरीले के चाहेको त्यो सोचेर मात्रै अगाडि बढ्दाखेरि बेटर होला जस्तो लाग्छ मलाई।
अब तपाईँ पनि त्यही विभागमा काम गरेर आउनुभयो। अब अहिले जुन प्रहरीहरूले पाइराखेको पारिश्रमिक छ नि, यो पर्याप्त छ त अहिलेको अवस्थामा?
होइन, पर्याप्त त नेपाल प्रहरीको तलब भनेको तपाईँको करिब करिब
जुन अहिलेको जवानले चाहिँ लिन्छ,
होइन, त्यो तलब चाहिँ नेपाल प्रहरीमा मात्रै होइन कि तलबको हिसाबले तपाईँ हेर्ने भनेपछि चाहे त्यो निजामतीमा होला, प्रहरीमा होला, सेनामा होला, हरेक ठाउँमा तलब चाहिँ कम छ। एउटा कुरा त्यो भयो। र सेवा सुविधामा काहीँ न काहीँ विभेद छ है। ती रासनका कुराहरू होला या भत्ताका कुराहरू होला, यी कुराहरूमा विभेद छ। यी कुराहरू बिचबिचमा आइरहेको छन् या दर्जाका कुराहरू होला, यसमा चाहिँ विभेद छ है। यसमा चाहिँ सुधार गर्नुपर्छ फेरि।
यसमा चाहिँ आन्तरिक सुधार गर्नु पर्यो।
होइन, सरकारले हेर्नु पर्यो नि त, कमसेकम तपाईँको यदि रासनको कुरामा यदि डिस्प्यारिटी छ, कम्पेयर त गर्नु पर्यो नि त। सेना, प्रहरी, ऊ करिब जिम्मेवारीको हिसाबले त आफ्नो आफ्नो तहका जिम्मेवारी सबले निभाएको छन्, सबै फिल्डमा काम गरिरहेको छ नि त। रासन हेर्नु पर्यो, अब तिनवटामा रासनमा किन फरक हुने? या तपाईँको सेवा सुविधाको कुराहरू होलान्। अब तलबको मैले कुरा गरेन कि सेवा सुविधाको कुराहरू गरिरहेको छु मैले।
हो हो,
त्यही तहका कर्मचारी त्यही तहको जिम्मेवारी दिने भइरहेछ भनेपछि त्यसमा किन विभेद हुने? यो कुरा चाहिँ पटक पटक आइरहेछ, सरकारले यो पनि हेर्नुपर्छ भन्छु। अब तलब भनेको त के हो भनेपछि देशको अवस्था पनि के छ, राष्ट्रिय अरू निकायका पनि के छन्, यो नेपाल प्रहरीको मात्रै तलब बढाएर हुँदैन, यो सरकारले त हो यो ओभरअल चाहिँ हेर्नुपर्ने हुन्छ कि, किनकि हामीहरू हेरौँ न, हाम्रो के छ, खालि लहरको भरमा तलब बढाउने चलन छ।
सूचाङ्क के छ होइन हेरेर।
इन्डियाको तपाईँले के हेर्नु पर्दैन, इन्डियाको तपाईँले हेऱ्यो भने यो सेभेन्थ पे स्केलको मात्रै हेरौँ न, अहिलेको म भन्दैन, सेभेन्थ पे स्केल जुन किसिमले गरेको छ, कसरी स्टडी गरेको छ भन्नुहोस् त, हरेक चिजको डिटेलमा स्टडी गरेर मात्रै पे स्केल बढाएको छ। किनकि त्यसले एट्र्याक्ट पनि हुन्छ नि। अहिले पुलिसमा एट्र्याक्सन एकदम घटेको छ अहिले, यो कुरा त न्युजमा पनि आइरहेछ नि त।
हो हो
के कारण हो? त्यो सेवा सुविधा मात्रै हो कि रिस्क बढी भयो कि पुलिसमा? र जुन किसिमले जिम्मेवारी पहिला थियो नि, हामीहरू यो पहिला पहिला कालखण्डमा तपाईँको जिम्मेवारी पनि एकदम बढी थियो र त्यही किसिमले जिम्मेवारी निभाउने पनि हामीहरूलाई अधिकार पनि थियो, त्यो पनि खुम्चिँदै गएको छ कि यी धेरै कुराहरू हेर्नुपर्ने छ जस्तो लाग्छ मलाई त।
हो। अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा जुन अब यसभन्दा अगाडि आउने सरकार र उसका गृहमन्त्रीहरूले पनि प्रहरीका समस्याहरू चाहिँ उजागर गर्ने, यसो गर्छु उसो गर्छु भन्ने एउटा सपना बाँड्ने र अहिले पनि त्यस्तै नहोस् भन्नको लागि चाहिँ अब यो सरकारले दिलो ज्यान दिनुपर्ने छ होइन यो गर्नको लागि।
हो, यो चाहिँ मलाई अघि पनि के सञ्चार माध्यमले सोध्नु भएको थियो होइन, हरेक गृहमन्त्रीले त्यही भन्छन्, आउनुहुन्छ, सलामी लिनुहुन्छ, प्रेजेन्टेसन सुन्नुहुन्छ, मिठो भाषण गर्नुहुन्छ, जानुहुन्छ, अल्टिमेटली प्रहरीलाई दुःख दिने बाहेक गृहमन्त्रीले के पनि गर्दैनन्।
हो
मेरो भनाइ त्यही थियो कि दुःख मात्रै दिन्छन् कि प्रहरीलाई।
हो,
अहिले गृहमन्त्री अहिले त के छ भने नयाँ सरकार आएको छ, पुरानो करिब करिब सबलाई जो बेतिथि गरेका थिए उनलाई साइडमा लगाएर आएको छ, एक्सपेक्टेसन पनि छ, जनताको पनि आकाङ्क्षा छ, प्रहरीको पनि आकाङ्क्षा छ। पहिलो काम उनले के गर्यो, आफूले गर्छु भन्नुभन्दा पनि प्रहरीको समस्या के हो र प्रहरीबाट जनताले के चाहेको छ पहिलो त्यो हेरौँ उनीहरूले, त्यो पछि मात्रै अगाडि बढ्दाखेरि सहज होला जस्तो लाग्छ मलाई।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
पूर्व प्रहरी डीआईजी हेमन्त मल्लले भने जस्तै अहिले देशका पूर्व प्रधानमन्त्रीहरू मन्त्रीहरूकै भागदौड चलिरहेको छ। पक्राउ परे लगत्तै अस्पताल भर्ना हुन परेका केपी ओलीलाई एकाएक मुटुको धड्कन बढ्यो, फेरेको मृगौलामा समस्या आयो, पित्त थैलीमा पत्थरी देखा पर्यो, उक्त रक्तचाप बढ्यो। यस्तै यस्तै कारणले उनी अस्पतालको बेडमा छन्। ओलीका रोग पनि कति हुन् कति, सायद उनी हिरासतबाट बाहिरिँदै गर्दा रोग पनि निको हुन्छन् होला सायद। यद्यपि उनको अवस्था सामान्य रहेको र डिस्चार्ज गर्न सकिने डाक्टरको भनाइ छ। यता कङ्ग्रेस नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पक्राउ परे लगत्तै पखला लागेको छ। उनी पनि बिरामी परेको बहाना गरेर अस्पतालमै बसिरहेका छन्। प्रहरीको 2 नम्बर गणमा बसेका रमेश लेखक भने दिनभरि पत्रिका पढ्ने र किताब पढेर दिन बिताइरहेका छन्। जेनजी आन्दोलनको बेला तत्कालीन काठमाडौँ जिल्लाका सिडिओ छवि रिजाल पनि प्रहरी खोरमा पुगे, तर उनी हाजिरी जमानीमा छुटिसके। 2 नम्बर गणमा बसेका रमेश लेखक र टिचिङ अस्पतालको बेडमा रहेका केपी शर्मा ओलीलाई बुधबार प्रहरीले काठमाडौँ परिसरमा बयानका लागि बोलाएको छ। उनीहरूको बयान कस्तो हुन्छ भन्ने धेरैको चासो छ। उनीहरूलाई जिल्ला अदालतले 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ भने ओली पत्नी राधिका शाक्यले बन्दी प्रत्यक्षीकरण सम्बन्धी दिएको रिटमा सर्वोच्चले कारण देखाउ आदेश मात्रै जारी गर्यो। अब सरकारले पक्राउ गर्नुको मनासिब कारण देखायो भने उनीहरू केही समय प्रहरी खोरमै बस्नुपर्नेछ। स्टार्ट भएपछि एकैचोटि 5 नम्बर गियरमा कुदेको बालेन सरकारले आफ्नो रफ्तारलाई अझै बढाइरहेको छ। अब यही रफ्तारमा सरकार अगाडि बढ्ने हो भने भ्रष्टाचारीको सफाई हुनेछ, जेल अपुग हुने देखिन्छ। गृहमन्त्री सुदन गुरुङले जसरी आफ्नो गियर बढाइरहेका छन् त्यसै गरी उनले देखाएका सपना पनि पुरा गरून्।
हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।